सरकारले ल्याएका 6 अध्यादेश, अब देश सुधार हुन्छ त? सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेका 8 मध्ये 6वटा अध्यादेश जारी भएका छन्। शनिबार मात्रै राष्ट्रपति रामचन्द्र पौडेलले 3 अध्यादेश जारी गर्नुभएको छ। शनिबार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेश 2083, सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 जारी भएका हुन्। यसअघि शुक्रबार सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083, बिहिबार सहकारी पहिलो संशोधन अध्यादेश 2083 र सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083 जारी भएका थिए। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका अनुसार स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेशमा स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी हटाउने तथा नयाँ भर्ना गर्ने सम्बन्धी व्यवस्था छ। यसमा प्रतिस्पर्धा गराएर नियुक्ति गर्ने प्रावधान राखिएको जनाइएको छ। त्यस्तै सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेशमा अघिल्लो सरकारको पालामा नियुक्ति भएका सार्वजनिक पदाधिकारीहरूलाई हटाउन सक्ने व्यवस्था गरिएको छ। यस अध्यादेशका आधारमा करिब 1200 पदाधिकारीहरूलाई हटाउने सरकारको तयारी छ। विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न अध्यादेशमा विश्वविद्यालयमा राजनीतिक दलका विद्यार्थी संगठनलाई रोक लगाउने व्यवस्था गरिएको जनाइएको छ। यससँगै विश्वविद्यालयका पदाधिकारीहरूलाई हटाउन र नयाँ नियुक्ति गर्न सजिलो हुने भएको छ। यही अध्यादेश ल्याउन लागेपछि त्रिभुवन विश्वविद्यालयका उपकुलपति दीपक अर्यालसहित 3 पदाधिकारीहरूले सामूहिक राजीनामा दिएका थिए। यसैगरी सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण तेस्रो संशोधन अध्यादेशमा सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि सजिलो बनाउन खोजिएको जनाइएको छ। यससँगै सम्पत्ति शुद्धिकरणमा कडाई गर्ने व्यवस्था गरिएको छ। पाँचौं सहकारी पहिलो संशोधन अध्यादेश छ। सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेशमा बचत तथा ऋणको मुख्य कारोबार गर्न सहकारी संस्थालाई नियमन गर्ने व्यवस्था गरिएको छ। यस प्रकृतिका संस्थाले कार्य सञ्चालन इजाजत पत्र लिनुपर्ने र समस्याग्रस्त सहकारी संस्थाका सदस्यलाई तत्काल बचत रकम फिर्ताका लागि चक्रिय राहत कोष स्थापना गर्ने लगायतका व्यवस्थाहरू गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। छैटौं सार्वजनिक खरिद तेस्रो संशोधन अध्यादेशमा सार्वजनिक खरिदलाई समय सापेक्ष बनाउन खोजिएको जनाइएको छ। यसले सार्वजनिक खरिदका लागि लामो प्रक्रियालाई छोट्याउन र सजिलो बनाउन सहयोग पुग्ने जनाइएको छ। सरकारले पठाएका दुईवटा अध्यादेश भने राष्ट्रपतिको कार्यालयमा विचाराधीन छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश र केही नेपाल ऐन लाएर संशोधन गर्न बनेको अध्यादेश रहेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले गर्न खोजेको व्यवस्था जस्तै छ। संवैधानिक परिषदको बैठकमा उपस्थित सदस्यको बहुमतले निर्णय गर्ने व्यवस्था राखिएको छ। यसअघि ओलीले पनि यस्तै व्यवस्था गर्न खोज्नु भएको थियो। अहिले संवैधानिक परिषदमा सम्पूर्ण सदस्य संख्याको बहुमतले निर्णय गर्नुपर्ने व्यवस्था छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख र प्रमुख प्रतिपक्ष दलको नेता रहन्छन्। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश मार्फत 20वटा ऐन संशोधन गर्न खोजिएको छ, जसमा भूमि, जग्गा, नापजाँच, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती र बिमा लगायतका कानुनमा देखिएका अवरोध हटाउन संशोधन गर्न खोजिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।